आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई नेपालको सबैभन्दा ठुलो ताल रारा तालदेखि स्वागत गर्न चाहन्छु। आज यहाँ रारा साहित्यिक तथा सांस्कृतिक महोत्सव भव्य 2075 भव्य रूपमा सफल हुँदैछ, जसमा चाहिँ हाम्रो देशका लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कलाकारहरूदेखि लिएर हाम्रो कवि नवराज पराजुली, लोकगायक कृष्ण रेउले, चन्द्र शर्मा, राजु ढकाल लगायतका यहाँ उपस्थित हुनुहुन्छ र हाम्रो यस कार्यक्रमको
ल
आयोजना हाम्रो अनमोल प्रतिष्ठान सुर्खेत र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान शाखा सुर्खेतले गरेको संयुक्त रूपमा आयोजना गरेको छ, जसमा यहाँ थुप्रै दर्शकहरूको उपस्थिति देख्न सक्नुहुनेछ।
बोल्नु
अत्यन्त सानो ठाउँ भए तापनि यहाँ उल्लेखनीय दर्शकहरूको सहभागिता देख्दा मन एकदम दङ्ग भइरहेको छ। यसै बिचमा मेरो छेउमा एकजना भाइ हुनुहुन्छ जो महोत्सव हेर्न आउनुभएको छ। म उहाँलाई केही सोध्न चाहन्छु, उहाँ लाज मान्न गइसक्नुभयो। दर्शकहरू हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ महोत्सव एकैछिनमा सुरु हुनेवाला छ। मेरो छेउमा हुनुहुन्छ वरिष्ठ लोक तथा दोहोरी गायक चन्द्र शर्मा, निवर्तमान लोक अध्यक्ष, केही भन्न चाहनुहुन्छ?
चस्मा लाउने नमस्ते। यो युट्युब च्यानलमा कार्यक्रममा हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ। प्रकाशजीलाई धेरै धेरै धन्यवाद। यति बेला हामी मुगु जिल्लाको अत्यन्तै रमणीय स्थल राराको छेउमा आज यो एउटा सांस्कृतिक महोत्सव रारा सांस्कृतिक महोत्सवको अवसरमा काठमाडौँबाट यहाँ चाहिँ आफ्नो प्रस्तुति राख्नका निम्ति यहाँ आइपुगेका छौँ। यो अवसर प्रदान गरिदिन सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैले नेपालको यो प्राकृतिक रूपले अत्यन्तै रमणीय स्थान रारालाई एकचोटि अवलोकन गरिदिनु हुन, यहाँ पालिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। Thank you very much. नमस्ते।
ल बोल।
मेरो छेउमा यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ कहाँदेखि आउनुभएको र खास के को लागि आउनुभएको बुझिहालौँ उहाँबाट।
हामी पनि यो रारा घुम्न आएको अनि त्यही हो।
घुम्न आएको बेला महोत्सव परेको कि महोत्सवकै थाहा छ भनेर आउनुभएको थियो?
मौसम छ भन्ने थाहा थिएन।
कहिले आउनुभएको घुम्न, कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ रारा आउँदा चाहिँ?
हामी एकदमै राम्रो फिल भइरहेछ।
अनि यात्राको बारेमा केही भनिदिनु न तपाईँ। हजुरहरू केबाट आउनुभयो?
यात्राको बारेमा त बाटो लास्टै बिग्रेको छ, बाटो राम्रो छैन, त्यही हो।
राज्यलाई केही भन्नु छ कि?
गाडीमा हजुरहरू केबाट आउनुभयो? प्लेनबाट आउनुभएको थियो कि गाडीबाट?
नै हामी गाडीमा आएको।
राज्यलाई केही भन्नु छ कि?
हजुर, बाटो अलिक पिच गरिदिनु पर्यो, राम्रो बनाउनु पर्यो, त्यही हो।
बाटो राम्रो बनाइदेऊ।
धन्यवाद, धन्यवाद यहाँलाई।
Thank you, thank you.
हुनुहुन्छ लोकदोहोरी प्रतिष्ठान सुर्खेत शाखाका अध्यक्ष सहआयोजक उत्तम शर्माजी, उहाँलाई पनि यस कार्यक्रमको बारेमा केही प्रकाश पारिदिन म अनुरोध गर्दछु।
स्याउ खाइराख्नु आज, बोल्न फुर्सद छैन उहाँलाई।
धन्यवाद आदरणीय कलाकार, आदरणीय व्यक्तित्व कृष्ण रेउलीज्यूलाई। मैले स्याउ खाँदा खाँदै यहाँले फेला पार्नुभएको छ।
प्रकाश
अनि आदरणीय दर्शकहरूले देखिरहनु भएको छ यो फेवा
रारा,
यो मिस्टेक हो फेरि यहाँहरूले देखिरहनु भएको छ पृष्ठभूमिमा राराताल, रारातालको छेउमा आज हामी विभिन्न सांस्कृतिक प्रस्तुतिसहित फेरि गीत कमी छ है, माफ गर्नु होला, स्याउले अलिकति हामीलाई डिस्टर्ब गर्यो। आज हामी यो राराको छेउमा किनारमा यहाँहरूले देखिसक्नु भएको छ अघि नै रारा साहित्यिक तथा सांस्कृतिक महोत्सव विधिवतका साथ हामी भव्यताका साथ सम्पन्न गर्न लागिरहेका छौँ, सुचारू गर्न लागिरहेका छौँ। यहाँ अनमोल स्मृति प्रतिष्ठानको आयोजना र हाम्रो राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान सुर्खेतको सह आयोजनामा हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। यहाँ हामीले थुप्रै कर्णाली अञ्चलका लोककला संस्कृति समेटिएका विभिन्न प्रस्तुतिहरू यहाँ देख्न सक्छौँ। जस्तै हामीसँग आज कौडा, सिँगारू, टप्पा, झ्याउरे लगायतका देउडा लगायतका नृत्यहरू छन् भने हामीसँग थुप्रै स्थानीय तथा हाम्रो प्रतिष्ठान केन्द्रबाट पाल्नुभएका पाहुनाहरू पनि हुनुहुन्छ। हाम्रो चन्द्र शर्मा हुनुहुन्छ आदरणीय निवर्तमान अध्यक्ष, त्यसै गरी केन्द्रीय सचिव हाम्रो यो युट्युबर्स, यो युट्युब च्यानलकै धनी हाम्रो कृष्ण रेउलेज्यू पनि हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य राजु ढकाल र हाम्रो सुर्खेतका चाहिँ थुप्रै प्रस्तुतिहरू रहन्छन्। चन्द्र मन्दिर कवि गिरी, पवन योगी, खड्गबहादुर चन्द, भानु रिजाल लगायत को प्रस्तुति रहनेछ। सबैभन्दा पनि आकर्षणको कुरो हाम्रो स्टेजको जस्ट पछाडि पृष्ठभूमिमा यो यहाँहरूले देखिरहेको राराताल छ। यो रारातालको पछाडिपट्टि म अहिले यतिखेर राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष, नेपालकै सबैभन्दा ह्यान्डसम गायक त अहिलेसम्मकै सबैभन्दा हेरिरहँ जस्तो लाग्ने अहिलेसम्मकै यो ज्यानमा चाहिँ ज्यान पाउनुभएका अध्यक्ष, निवर्तमान अध्यक्ष हाम्रो चन्द्र सरसँग छु। बाँकी कुरा उहाँले भन्छु भन्नुभएको छ, के कुरा राख्दैन अनुरोध। धन्यवाद।
हामी आमालाई सोध्दैछौँ केही कुरा।
आमा, हामीले यहाँ के सोध्छौँ भनिदिनु है। आदरणीय दर्शकवृन्द, मेरो छेउमा एकजना आमा महोत्सवमा आफ्नो उत्पादन स्याउ लिएर बस्नुभएको छ। आमालाई स्वागत छ। आमा कुन ठाउँबाट आउनुभयो?
कार्कीबाडाबाट।
हजुर,
कार्कीबाडाबाट।
कार्कीबाडा,
यहाँदेखि कति टाइम लाग्छ त्यहाँ पुग्नलाई?
लाग्छ नि त 2-3 घन्टा।
स्याउ आफ्नै आफ्नै बारीको स्याउ हो यो। स्याउ सिजन सके जस्तो किन यसरी चाउरी परेको जस्तो छ?
आफ्नै बारीको स्याउ हो?
काटन राखे यस्तै
ए
अनि कसरी दिनुभएको छ स्याउ गोटाको? बाबुले स्याउ माग्दैछन्, एउटा स्याउ दिइहाल्नुहोस् बाबुलाई।
10-20 गरेर दिनु।
10 रुपियाँ गोडा, 10 रुपियाँ गोडा।
अनि
यो सानो बाबुले स्याउ किन्दैछन्। ल धन्यवाद।
स्याउ सानो बाबु महोत्सवमा एकदमै रमाइरहेका छन्। धन्यवाद आमाहरूलाई। नमस्कार। नमस्कार आमाहरू, यहाँ कार्यक्रम हेर्न आउनुभएको, कुन ठाउँबाट आउनुभयो?
हजुर, हामी यो गुमगढी बजार छ त, त्यो गुमगढी बजार भन्दा पनि माझमा नदी छ त, पारी रुगाको मान्छे हो।
हजुर। ए, कति घन्टा लाग्यो हजुरहरूलाई यहाँ केमा आउनुभयो?
हामी बिहान 4 बजे गुमगढीमा आइयो, अनि त 4 बजेबाट अहिले
रारा साहित्यिक तथा सांस्कृतिक महोत्सव 2075
थाल्यो।
ए, अनि हजुरलाई यो कार्यक्रम हुँदैछ भनेर कसरी जानकारी भएको थियो?
हामीले 2 दिनसम्म सञ्चालन गर्ने कार्यक्रममा अब हामीले केही समयमै विधिवत ढङ्गले कार्यक्रम सुरु हुने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अब यो सब कुरामा यस्तै फलाना ठाउँमा फलानु हारामे कार्यक्रम यो नाटक छ भनेर अब त्यस्तै त्यस्तै बच्चाहरूको ढिलो खड्को हुँदो अनि ढिटुवाले फुक्यो एकदिनबाट।
2 दिनसम्म सञ्चालन हुने यो कार्यक्रममा हामीसँग राष्ट्रिय
हजुर
अनि आज अब कति हामी गुप्तको मान्छे हामी बुढाबुढी देख्न नपाएर
स्तरकै ख्यातिप्राप्त कलाकारहरू, गजलकार, कविहरू
हजुर
अनि दाइ कस्तो कस्तो नाटक रहेछ हामी पनि देखौँ
पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले
हजुर।
भनेर हामी यहाँ आइसकिहाल्छ।
हामीले आज र भोलिसम्म सञ्चालन हुने यो कार्यक्रममा भरपुर मनोरञ्जन।
अनि कार्यक्रमको रमाइलो लिनुहोस्। हस्, धन्यवाद हजुरलाई।
यहाँ ए
यहाँ आज
हजुर, खानुहोस्।
अत्यन्तै मिठो छ यो स्याउ। स्याउ बेच्ने दिदी हुनुहुन्छ। अनि यहाँ चौबारीमा बसेर खान राख्नु भएको छ। यहाँ चन्द्र शर्माज्यूले पनि खाइराख्नु भएको छ। कार्यक्रम प्रस्तुत हाम्रो प्रकाशजीले पनि स्याउ खाइरहेको अवस्था छ। त्यही भएर मैले चाहिँ बोलेर साथ दिइरहेको छु अहिले। अब यहाँ चाहिँ अब हामी पसल पसलमा पनि घुम्नेछौँ र हामी घोडावाला ऊ कति कमाइ हुन्छ दिनमा त्यो पनि सोध्नेछौँ हामी केही छिनमा।
तिनजना भाइहरू मैले देखिरहेको छु जो चाहिँ महोत्सव हेर्न आएका हुन्, उनीहरूलाई म केही सोध्न चाहन्छु।
अनमोल स्मृति प्रतिष्ठान सुर्खेतको आयोजना, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला सुर्खेतको सहआयोजना,
भाइहरूको नाम के होला? हजुर,
मेरो नाम सामु विक।
तिम्रो बाबुको?
नेपाली पर्यटन पर्यटन संघ
धनबहादुर राउल।
एउटै ठाउँबाट आएको हो?
नारायण प्रदेश नेपालको संचार प्रवर्धन तथा होटेल पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश नेपालको विशेष सहयोगमा सञ्चालन हुन गइरहेको रारा साहित्यिक तथा सांस्कृतिक महोत्सव 2075 को हामी आज पहिलो दिनमा छौँ।
कुन ठाउँबाट आएको? कति टाइम लाग्छ त्यहाँदेखि यहाँ आउन? केमा आयो? गाडीमा आयो, घोडामा आयो, हिँडेर आयो? कति घन्टा लाग्छ? यहाँ आज महोत्सव हुँदैछ भन्ने कुरा कसरी थाहा पायो तिमीहरूले? कसरी आयो?
हामी एकैछिन पछाडि हाम्रो कार्यक्रमलाई
हल्ला भएर। अनि कस्तो लागिरहेको छ यहाँ महोत्सव हेर्न पाउँदा? यहाँ अब एकैछिनमा नाचगान सुरु हुनेवाला छ।
अगाडि बढाउनेछौँ।
जुन यो रारा यति सुन्दर रारा पहिला पनि आएको थियो यहाँ
आजका प्रमुख अतिथिज्यूहरूको आगमन, अतिथिज्यूहरूको आगमन सँगसँगै
धेरैपल्ट हाम्रो गाउँ नजिकै पर्छ, त्यसैले आएको।
नजिकै हो।
हाम्रो कार्यक्रमलाई विधिवत ढङ्गमा अगाडि बढाउने चाहन्छु।
यहाँ थुप्रो मान्छेहरू आउँछन् होइन रमाइलो हेर्नको लागि। अनि यहाँ गाडीहरू राम्रोसँग नचल्दा होइन कस्तो लाग्छ तिमीहरूलाई?
आजका यस कार्यक्रमका प्रमुख आकर्षणका रूपमा रहनुभएका राष्ट्रिय स्तरको चर्चित लोक तथा दोहोरी गायक,
तिमीहरू पढ्छौ कि पढ्दैनौ? तिमीहरू पढ्छौ? कतिमा पढ्छौ?
म
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान केन्द्रीय सदस्य सामाज्यू, प्रतिष्ठान नेपालका वर्तमान सचिव कृष्ण रेउलीज्यू, यसै गरी प्रतिष्ठान नेपाल केन्द्रीय सदस्य मनोरञ्जन दिने,
तिमी 7मा पढ्छौ? तिमी 3मा पढ्छौ? यहीँ बोर्डिङ स्कुलहरू पनि छ यहाँ मुगुमा। ए ल, एकछिनमा कार्यक्रम सुरु हुन्छ, हेरेर रमाइलो गर है। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले चाहिँ क्यामेरा पर्सनमा हाम्रो प्रकाशजी हुनुहुन्छ, त्यसैले म चाहिँ बोलिरहेको छु।
भरपुर आनन्द दिने र यहाँहरूको वर्षभरिको थकाइ, वर्षभरिको थकान मेटाउनेसम्म जमर्को पनि गर्नेछ।
र हामी यो रारा साहित्यिक सांस्कृतिक महोत्सवमा, साहित्य सांस्कृतिक महोत्सवमा छौँ र हामी यतिखेर यही क्षेत्र वरपरका हाम्रो बहिनीहरू हुनुहुन्छ र म बहिनीहरूसँग केही कुरा सोध्न गइरहेको छु।
खेतीपातीको काम लगभग लगभग सकिएको छ। दसैँ तिहार, दसैँ सकियो, अब तिहारको बिचमा छौँ।
बहिनीको नाम?
हामीसँग तिहार आउँदैछ।
मेरो नाम खुसी कार्की।
यहाँहरू सम्पूर्णमा दीपावलीको मङ्गलमय शुभकामना हुन्छ
खुसी कार्की। खुसी कार्कीजी कहाँबाट आउनुभयो हो?
मुगुबाट, तल बजारबाट,
मुगुबाट,
र यस
गमगढी।
बजारबाट।
मुगु जिल्लाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू लगायत
यहाँ आउन हिँडेर आउनुभयो हो? कति टाइम लाग्छ?
लाग्छ त्यो आधा त गाडीमा आएको, आउनु आधा चाहिँ आधासम्म गाडीमा आएको, त्यहाँपछि हिँडेर आएको।
विभिन्न छिमेकी जिल्लाहरूबाट पाल्नुभएका महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
ए कतिमा पढ्नुहुन्छ?
हामीसँग लायन्स क्लबका थुप्रै महानुभावहरू देशका
अहिले म क्लास 9मा।
क्लास 9मा।
विभिन्न जिल्लाहरूबाट पाल्नु भएको छ।
अनि पढाइ सँगसँगै अब यस्तो घुम्न पनि मनपर्छ।
हामीसँग यहाँ ब्यानर रहेको छ
मनपर्छ।
अनि यहाँ आज कार्यक्रम हुँदैछ भन्ने थाहा थियो?
लायन्स क्लब अफ एकार्जुनगर प्रोफेसनल
थाहा थियो। अनि यहाँहरू रारा त बेला बेलामा छुट्टीमा आइराख्नुहुन्छ होला होइन?
यो भैरहवाबाट यहाँ पाल्नु भएको छ।
कस्तो लाग्छ यहाँ रारामा?
यसै गरी अन्य थुप्रै
राम्रो लाग्छ।
तपाईँलाई पौडिन आउँछ?
जिल्लाबाट सुर्खेत
नै आउँदैन।
पौडिन आउँदैन?
नै।
नगरको लायन्स क्लबको सेकेन्ड क्याबिनेट मिटिङबाट
अनि बहिनीहरूको नाम? बहिनीको नाम पवित्रा खड्का।
पवित्र खड्का।
अनि
मिटिङ सकेर थुप्रै लायन्स
सिर्जना खड्का।
ए अनि एकचोटि
महानुभावहरू राराताल अवलोकनका लागि आउनुभएको छ।
तपाईँहरूको यतातिर चल्ने भाषा गाउन आउँछ कि नै?
कर्णाली प्रदेश सरकारले यसै ठाउँबाट
तपाईँहरूलाई आउँछ कि आउँदैन?
नै आउँदैन।
गाउन आउँदैन? आउँछ है, आउँछ।
नै आउन्न, नै आउन्न,
कर्णाली रारा पर्यटक वर्ष
आउँदैन।
आउन्न?
2075 को उद्घोष गरेको छ।
तल अरूले गाएको गीत मात्र आउँछ यहाँको।
त्यो केही त गाउन त एउटा केही टुक्रा गाइदिनु न, के हुन्छ, लाज मान्नु भएन होइन?
सरकारले उद्घोष गरेको सो कार्यक्रमलाई सफल पार्नका लागि, सो कार्यक्रमलाई सेवा पुर्याउनका लागि पनि हामीले
ल
गीतै आउन्न।
रारा साहित्यिक तथा सांस्कृतिक महोत्सव 2075 को आयोजना गऱ्यौँ।
गाइदिनु न ल है। बहिनीहरूले ताली बजाइदिनुहोस् है।
यस कार्यक्रममा जति पनि पाल्नु भएको छ,
अनि ल गाइदिनुहोस्, तपाईँलाई आउने भए गीत
गीतै आउँदैन।
पर्यटन प्रवर्धनका लागि पर्यटककै रूपमा पाल्नु भएको छ भन्ने हामीले महसुस गरेका छौँ।
गाइदिनुहोस् ल एउटा। Start, 1 2 3 go। ल जुन भयो नि हुन्छ तपाईँलाई आउने।
हामी हाम्रा प्रमुख अतिथिज्यूको
भन न।
पर्खाइमा छौँ।
यो रात आज किन लामो लाग्दछ, सयौँ कोटी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो।
को आगमन नहुन्जेलसम्म हामी केही यहाँहरूलाई टिप्स पनि दिन्छौँ वा थोरै आफ्नो टिप्स लागि टिप्स महोत्सवको केही समय हुँदैछौँ
आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, थाहा छैन तिमी को हौ। मेरो यति नै हो।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू।
ए मुटु कसैलाई सुम्पिनु भएको चाहिँ छैन?
छैन। छैन।
Thank you, thank you खुसी बहिनीलाई है त।
उहाँले समृद्धिको आधार, पर्यटनको विकास र पूर्वाधार।
ल कार्यक्रम हेर्नुहोस्, इन्जोय गर्नुहोस् है। आदरणीय दर्शकवृन्द, हामी यहाँनिर भेडा चढाउने दाईलाई भेट्दैछौँ र साँच्चीकै यहाँको चाहिँ अर्को आय स्रोत भनेको भेडा च्याङ्रा लगायतको हो होइन। दाई नमस्कार है। दाई यहाँ भेडा चढाउन आउनुभयो होइन?
हजुर, भेडा व्यापारको लागि बिक्री गर्न।
घर कहाँ पर्यो? व्यापारको लागि कहाँदेखि आउनुभयो?
यहाँ खतेरबाट।
ए यो आफैले खरिद गरे कि पालेको आफैले?
आफै खरिद गरेर बिक्री गर्नेको लागि।
ए अनि यहाँ चाहिँ कसरी बिक्री हुन्छ एउटा भेडा?
यहाँ एउटा भेडाको लगभग अब 10-12 हजार, 12, 13, 14, 14-15सम्म जान्छ।
ए च्याङ्रा पनि रहेछ।
हेरी हेरी।
अनि च्याङ्राको मूल्य चाहिँ कसरी बेच्नुहुन्छ?
च्याङ्रा त अब त्यो पनि त्यस्तै हो, 10, 12, 13, 14, 15, 16, त्यो हेरी हेरी।
10-12 मा लिनु बेच्नुहुन्छ है।
यो त हुँदैन, अब योभन्दा सानो, यो त ठुलो छ, 14-15 जान्छ।
ए अनि यहाँको चाहिँ अर्को एउटा आय स्रोत भनेको यहाँ चाहिँ भेडा च्याङ्राहरू प्रशस्त पाउँछ होइन।
पाउँछ हजुर।
आदरणीय दर्शकवृन्द, हामी यसै जानकारी यस्तै यस्तै जानकारीहरू यहाँलाई दिँदै गइरहेका छौँ र अब हामी यता घोडातिर जाँदैछौँ। आदरणीय दर्शकवृन्द, अहिले हामी यो घोडाको मालिकसँग चाहिँ छैनौँ। यो घोडा यस्तै चराउन छोड्नु भएको छ र घोडा चाहिँ हामी तल एउटा बस सिस्टम छ, पार्किङ छ, त्यहाँबाट चाहिँ त्यहाँ पारीसम्म आएको चाहिँ 1500 एकजनाको 1500 लिने चाहिँ प्रावधान रहेछ र त्यहाँबाट यहाँ चाहिँ आएको लगभग 1200 लिने प्रावधान रहेछ। र हामी यो घोडा यहाँको चाहिँ मुख्य एउटा सवारी एउटा साधन, यहाँको चाहिँ मुख्य चाहिँ सवारी साधन त्यही हो। र हामीले उताबाट घोडाहरू हिँडिरहेको पनि देख्छौँ र यता कार्यक्रम स्थल कार्यक्रम भइरहेछ र कार्यक्रम हेर्नको लागि यो आसपासका धेरै मान्छेहरू चाहिँ उपस्थित हुनुहुन्छ र अब कार्यक्रम भन्दा अलिक पर चाहिँ बस्ती छ र त्यहाँ आर्मी क्याम्प पनि छ र त्यसपछि त्यहाँ यतातिर धेरै पसलहरू यो मेलाको लागि तयार पारिएका पसलहरू पनि छन्। र हामी यस्तै यस्तै जानकारीसँगै हाम्रो युट्युब च्यानल मार्फत हामी यहाँ कहिले कहाँ कहिले कहाँ पुग्ने गर्छौँ र यहाँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो कृष्ण रेउले युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ जानकारीहरूसँगै यहाँले गीत सङ्गीतका नयाँ खुराकहरू यहाँले पाउनुहुनेछ। अहिलेलाई म बिदा हुन चाहन्छु र हामी यहाँ कार्यक्रम गर्नेछौँ र कार्यक्रममा अहिले गीत प्रस्तुत हुनेछ र यहाँ नाच्ने नचाउने र कविता वाचन अनि गजल वाचन चाहिँ यहाँ प्रस्तुत गरिनेछ आजको विशेष कार्यक्रम। र त्यसको अर्को अंश चाहिँ हामी अर्को भागमा देखाउनेछौँ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।